सँगै बस्छु भने होइन, किन साथ छोडे? उठ भने छिटो उठ। बाबा।
हेलो, सन्चै छौ?
ब्रदर सन्चै भनौँ।
ए ल, दिदीको स्वास्थ्य चाहिँ कस्तो छ अहिले? स्वास्थ्य?
ठिकै छ। आज चाहिँ सबै सकियो, सबै काम भ्याइयो। हाम्रो चाहिँ 13 दिन हुन्थ्यो खासमा, आज चाहिँ 3 दिनमै हामी चाहिँ सम्पन्न गऱ्यौँ।
हजुर,
अनि अब धेरै दिन चाहिँ किन राख्ने होइन, झन् गाह्रो हुन्छ भनेर चाहिँ अनि त्यो भएर चाहिँ गरिरहेको।
हो नि। जे होस्, सबै कुरा राम्रै हुँदैछ, अब नर्मल हुँदैछ पहिलाभन्दा। अनि अब खबरहरू सुने, भ्लगहरू हेरेँ है,
ब्रदर।
अनि धेरै दुःख पनि लाग्यो। ठिक छ, अब एउटा नियम जस्तो हो यो, यसलाई हामीले मान्नुपर्छ होइन।
हजुर। हो,
हामी कहिले फलो साथी भयौँ भन्ने कुरो नै थाहा भएन मलाई त।
मैले तपाईँको हेरिरहेको थिएँ नि त, अनि मैले फलो ब्याक गर्नु भनेर भनेको थिएँ।
ए हो र,
तपाईँले नि युट्युबमा आइडी मैले सर्च गर्न लागेको पनि थिएँ, गर्नुभएको थियो।
त्यसरी भयो हामी। ए गुड गुड, थियो त हामी साथी रहेछ। अनि सबै ला सबै चिनेको मान्छेहरूको पो यस्तो भएर रहेछ ला भइदिरहेको मलाई। अनि ठिक छ, अब के भन्नु र त्यो भन्दा त अब युट्युबमा पनि अलि राम्रै हुँदै रहेछ, अझै राम्रो गर्दै जानु।
अनि खाना खानुभयो? खाना खानुभयो?
खाना खाएको छैन नि यार, खाना नखाएको कति दिन भइसक्यो मैले त। बेलुका खाना नखाने गरेको आजभोलि, यसो वेट घटाउँ कि भनेर झन् झन् वेट बढ्दै जान्छ त मेरो त, गाह्रो छ। अब फलो गर्नुभएकोहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई है, एकदमै thank you so much भन्न चाहन्छु। अनि हाम्रो उहाँ ब्रदर हुनुहुन्छ, उहाँको युट्युब च्यानल अथवा उहाँलाई फलो गरिदिनु होला है। उहाँको चाहिँ अहिले अलिकति उहाँलाई अलिकति गाह्रो छ, उहाँको चाहिँ अब तपाईँलाई थाहा छ नेपालभर अब भाइरल एउटा दुःखद खबर भनौँ न, सबैजनालाई थाहा भएको खबर चाहिँ यता दुःखद खबर घटिरहेको छ उहाँको। अब अहिले हामी उहाँसँगै छौँ, तर साथमा छौँ होइन, दुःख सुखमा हामी साथमा।
दिदी घरमा हुनुहुन्छ है, यहाँ म चाहिँ यता माथि अर्कै घरमा छु। माथि। हजुर
नर्मल भएकै राम्रो नि होइन।
हजुर।
ओके हस्, केयर गर्नु है, आफ्नो केयर गर्नु।
हुन्छ ब्रदर, हुन्छ ल।
हामी अलिकति अब त्यो चिजबाट बाहिर आइसके पछाडि हामी कोलाबोरेसन भिडियोहरू बनाएर अगाडि बढ्नुपर्छ, राम्रो राम्रो कामहरू गर्नुपर्छ है त।
हुन्छ, एकछिन रमाइलो ल है। ओके ब्रदर, ल।
ल ओके, बाई बाई।
हजुर दाइ, गर्नुभएको थियो है। भोलिको भ्लगमा म तपाईँहरूलाई सबै देखाइदिएको छु। मैले भोलिको भ्लगमा हेर्नु होला, भोलिको भिडियोमा मैले भाउजूको दिदीको अनि युट्युबमा भोलि 5 बजे राखिदिन्छु सबै। भाउजूको बच्चा कुन, ठुलो भाउजूको कुन, सानो भाउजूको कुन, सबै म तपाईँहरूलाई भोलिको भिडियोमा राखिदिन्छु, सबैजनाले हेर्नु होला है। भाइ तपाईँको के त्यो फेटा लगाएको त है, यो आज सकिएको कारणले माइती पक्षले चाहिँ लगाइदिनु भएको रहेछ। Thank you दिदी, thank you so much दिदी। युट्युब मेरो बायोमा छ, सबैजनाले हेरिदिनु होला। अनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ, thank you so much दिदी है। ए सरी दाइ भाइ, म त दिदी भनिरहेको रहेछु, sorry, thank you so much दाइ, सरी सरी है। Thank you दाइ, thank you so much. जति पनि यहाँनिर गिफ्ट आइरहेको छ है, म चाहिँ यो गिफ्ट चाहिँ कसैलाई खाना होइन, एक छाक खाना भयो भने पुग्छ नि त। त्यो भएको कारणले यो जति पनि गिफ्टहरू आएको छ म चाहिँ त्यो चाहिँ हेल्पमै गर्छु है। यो जति पनि आएको छ, तपाईँहरू जति पनि आउनुभएको छ, दिदीकै थ्रुबाट आउनुभएको छ नि त है। त्यो भएर चाहिँ दिदीले जुन काम गर्नुभएको छ त्यो कामलाई एप्रिसिएट गर्नुपर्छ है। त्यो भएको कारणले म पनि पहिला नै दिदीसँग अब कति गरेको हो है, र जति पनि आउँछ म चाहिँ डोनेट नै गरिदिन्छु है। तपाईँहरूले माया गरेर गर्नुभएको हो नि त।
दिदीको झल्को मेटाउनलाई सबैजना मेरो लाइफमा आएर एउटा हुन्छ नि त, दिदीको भ्युवर्सहरू सबै यहाँनिर हुनुहुन्छ। यदि यहाँनिर दिदी लाइफमा हुनुभएको भए दिदीकै लाइफमा हुनुहुन्थ्यो होला सायद सबैजना। र उहाँको झल्को मेट्नलाई सबैजना यहाँ आउनुभएको छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सपोर्ट गर्नुहोला, दिदी भाइ सबैलाई नै यसरी साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। आज मात्र होइन, भोलिको दिनमा सधैँ आइदिनु होला भन्न चाहन्छु। हामीबाट केही गल्ती भयो होला कुनै समयमा, र गल्ती अब भइहाल्यो भने पनि सम्झाउनु होला है, त्यसलाई नभड्काउनु होला भन्न चाहन्छु। यहाँ सम्झाउने भन्दा धेरै भड्काउने धेरै हुँदो रहेछ भन्ने पनि बुझिसकेँ मैले है। अनि त्यो जस्तो भए पनि अब पासको कुरा पास नै थियो है, पासको कुरा पास नै भइसक्यो। त्यही भएर हरेक कुराहरू चाहिँ अब बिर्सनु नै त्यो हो, बिर्सेर अगाडि बढ्नुपर्छ। सबैजनाले सपोर्ट गर्नु होला है, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ। भ्लगमा गएर हेर्नु होला भिडियो। हस्, thank you so much सबैजनालाई। मेरो च्यानलको नामहरू लेखिराख्नु भएको छ है, एकदमै धेरै धेरै माया छ सम्पूर्णलाई, एकदमै हृदयदेखि नै जतिले पनि साथ सपोर्ट गर्नुभएको छ। हिजो बेलुका पनि आएर भाइ एक्लै बस्नुहुन्न, म डराइरहेको थिएँ, त्यो समयमा पनि सबैजना आएर एकदमै सपोर्ट गर्नुभयो। त्यो हुन्छ नि, दिदीलाई गरेको माया एकदमै छ है। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी माथि घरमा हुनुहुन्छ। सबैजना भिडियोहरू चाहिँ मैले सबै के कस्तो भयो अस्तिदेखिको भिडियोहरू चाहिँ मैले राखिदिएको छु है। मान्छेको जीवनमा यस्तै हो, आज भोलि के हुन्छ। त्यही त अब दिदीहरू के छ र भोलिको दिनमा म पनि कहाँनिर के हुन्छु भन्ने थाहा छैन नि त। त्यही भएर बाँचुन्जेल सबैसँग र मिलेर अगाडि बढ्नुपर्छ के है। कसैले कसैले खुट्टा तानेर अगाडि बढ्न सकिँदैन, त्यही भएर सँगै अगाडि बढ्नुपर्छ, सँगै एकले अर्काले हात तान्नुपर्छ कि। एउटा अगाडि गएको छ भने त्यो पछाडि भएकोलाई कसरी तान्ने, माथितर्फ तान्ने हो कि तल तान्ने खोज्यो भने चाहिँ सकिन्छ मान्छे, माथि तान्यो भने चाहिँ अगाडि बढ्ने हो कि। त्यही भएर सकेको आफूले गर्ने हो होइन। भ्लगको नेम के हो भाइ? मेरो एमपी भ्लग नै छ है, एमपी भ्लग 77 नै छ। युट्युब यो टिकटकको बायोमा छ, सबैजनाले खोज्नु पर्दैन, सर्च गर्नु पर्दैन, डाइरेक्ट बायोको टिकटकमा गएर हेर्न सक्नुहुन्छ। एकदमै धेरै फलोवर्स नि एकदमै छिटो बढिसकेको छ है मेरो यो टिकटकमा पनि एकदम छिटो बढेको छ, अनि युट्युबमा पनि एकदमै छिटो, यति धेरै माया गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ है, त्यही मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अबको दिनमा म पनि तपाईँहरूले जतिले सपोर्ट गरिराख्नु भएको छ नि त, ती कुराहरूबाट पनि म पनि अरूलाई सपोर्ट गर्न सक्छु नि त, चाहन्छु है। त्यही भएर सबैजना सपोर्ट गर्नु होला भन्न चाहन्छु। एकले अर्कालाई सपोर्ट गर्ने हो। दिदी वहीँ हुनुहुन्छ है, हेम्जा हुनुहुन्छ। भाउजूलाई एकदम ठिकै छ, सबैजना अहिले ठिकै हुनुहुन्छ है, कसैको सबैजना ठिक हुनुहुन्छ एकदमै। जस बुझिसक्नुभयो सबैले, अब जे हुनुभयो होइन, त्यो भएको कुरालाई फेरि रिपिट हुँदैन भन्न सबैले बुझिसक्नुभयो। अनि एकदमै सही सल्लाहमा नै हुनुहुन्छ है, सबैजना बुझ्नु नै भइसक्यो। अब मेन गरेर दिदीलाई बुझाउन अलिक गाह्रो भएको थियो, उहाँले बुझ्नुभयो, दिदी एकदम गुड हुनुभएको छ। अब भोलि पर्सि चाँडै नै लाइभमा आउनुहुन्छ, तपाईँहरूले चाँडै नै दिदीको लाइभमा देख्न सक्नुहुन्छ, दिदीको लाइभमा है। त्यसको लागि थोरै धैर्य राखिदिनु होला। हजुर, म भोलि सबै राखिदिन्छु, कसको बच्चा को हो, कत्रो छ है, तपाईँहरूले भोलि थाहा पाउनुहुन्छ, भोलि 5 बजे। हजुर, म पोखरामै छु है। मैले कपाल काटेको होइन, यो चाहिँ फेडा हाम्रो मगर समुदायमा चाहिँ सानो भुटीको लागि चाहिँ फेडा बाँधिदिनु हुँदैछ उहाँहरूले है। त्यो गरेको आज सबै सकिएको कारणले।
मान्छेसँग जोइन गराउँदै।
गुड नाइट एटिट्युड बोय भन्नुभएको छ। होइन, त्यस्तो एटिट्युड होइन, कस्तो एटिट्युड भन्नुभएको होइन, मैले गेस्टमा लिएको छैन, त्यही भएर नतानेको हुन्छ। तपाईँहरू आउनु न, म लिन्छु, गेस्टमा लिन्छु, गेस्टमा नलिएर त्यस्तो भएकोलाई होइन, सबैलाई लिन्छु। हिजो पनि लिएको थिएँ, आउनु होला, आउनु होला। नमस्ते।
ल नमस्ते मेजर।
त्यस्तो नराम्रो नसोच्नु
मैले त्यत्तिकै होइन, मैले त्यत्तिकै भन्ने, मैले अघिदेखि मेसेज लेख्दाखेरि पढ्नै भएको थिएन।
होइन, यहाँ मेसेज धेरै आएको छ, त्यही भएर मैले चाहिँ स्क्रिप्ट हुँदै जान्छ कि मेसेज, अनि मैले चाहिँ फर्स्ट फर्स्टमा जुन जुन गरेको छ होइन, रिसाएको छैन तपाईँले।
होइन, नरिसाउनु नि,
अब
फलो ब्याक दिनु न।
हुन्छ, म दिन्छु फलो ब्याक है, ल अहिले नै दिएँ, ल त्यस्तो नसोच्नु।
होइन, मैले हिजै भनेको थिएँ, तपाईँले ल भन्नुभएको थियो कि। अनि
होइन, म भनेको होला, तर फेरि अब कति आएको छ नि त अहिले त फर्ज एकदमै आएको छ, त्यो भएर नदिएको होला।
मैले युट्युबमा पनि सब्सक्राइब हानिदिएको छु।
हुन्छ, गेस्टमा आउनु, गेस्टमा आउनु होला, म दिन्छु सबैजनालाई है। गेस्टमा आउने जतिले म सबैलाई फलो ब्याक दिन्छु।
हुन्छ
ल हुन्छ सिस्टर, म दिएँ तपाईँलाई है।
हुन्छ
जो जो आउनुहुन्छ फलो ब्याक दिन्छु, म तल झार्दै गर्छु नि त, हुँदैन?
हुन्छ, thank you.
तपाईँले पाउनुभयो है।
अँ
ल अब चाहिँ एटिट्युड भयो नभनिदिनु। ल धन्यवाद।
हुन्छ हुन्छ।
ल ल, हाम्रो बिमला दिदीले सबैलाई लिँदै म फलो ब्याक दिँदै गर्छु, गेस्टमा आउनु होला। हेलो दिदी।
बाबु
हजुर दिदी नमस्ते।
नमस्ते, खाना खायौ?
हजुर दिदी, अहिले
ए, अनि आज नुन खाएको गाह्रो हुन्छ, रेस्ट गर्नुपर्छ।
दिदी।
हिजो अस्ति नुन खाएको छैनौ नि त,
हजुर
अनि त्यही भएर गाह्रो हुन्छ, नुन लाग्छ कि। अनि कस्तो भयो आज दिदीहरूलाई सम्हाल्न कतिको सहज भयो?
आज त सहज नै भयो दिदी, एकदम बुझ्नुभयो दिदीले नि, त्यो भएर नि एकदम त्यति गाह्रो भएन।
अँ। ए।
अब हुँदै जानुभयो राम्रो तरिकाले, म खोलामा जाने सबै एकदम राम्रै भयो दिदी।
अँ। ए, अनि तिमीलाई कस्तो छ, ठिक छ होइन?
दिदी मलाई ठिकै छ,
अनि मम्मीहरू?
मम्मीहरू पनि एकदम ठिक हुनुहुन्छ।
ए, ल ल, भोलि पनि जान्छौ दिदी?
भोलि खै दिदी, अब भोलि थाहा छैन अब कहिले जान्छु, अब त्यो सके गरे काम
हजुर।
टाइम मिलाएर जान्छु। यहाँ नि मेरो फेरि काम छ।
त्यो भन्दा नि अब आज मात्र काम सकिएको छ, त्यहाँ भोलि यताउता गर्नुपर्ने हुन्छ नि त, सरसामानहरू बुझाउनु पर्ने, अनि फेरि अब दान गरेको सामानहरू कसले लैजाने हो, त्यो सामानहरू पठाउनु पर्ने हुने होला।
हजुर हजुर
जाऊ अब के गर्ने, नजिक छ अब भाइ हो, अब सबै कुराहरूलाई ब्याक साइड राखेर पनि जानुपर्ने हुन्छ। गएर एक दुई दिन दिदीलाई पनि सम्झाउने, भाउजूलाई सम्झाउने।
हजुर दिदी।
अब अर्को देविका बहिनी पनि छ, उसलाई कोसँग राख्ने भनेको छन्।
ए
ऊ भिनाजु त जाने बेला भएको छ होला नि, गिभिनाको हस्बेन्ड।
खै दिदी अब धेरै टाइम छैन भन्नुहुन्थ्यो अरे, त्यो भएर अब छिटै जानुहुन्छ होला।
ए, त्यही त फलो ब्याक माग्नु भएको छ धेरैजनाले,
त्यही त दिदी, यहाँ फलो ब्याकै
म्यासेजहरू स्किप हुन्छ अनि के के कमेन्ट गरिरहेको हुन्छ।
स्क्रिप्ट हुन्छ कि दिदी?
त्यही त अब सबभन्दा आफ्नो हेल्थको केयर गर। अब हिजो अस्ति नुन खाएको छैन, अनि हतार पनि हतार भएको छ नि त, रातिमा सुतेको छैन, दिनमा नुन खानु छैन, गाह्रो हुन्छ।
हजुर
आफ्नो स्वास्थ्यलाई केयर गर। के अरे भलग गराएको छ होला के अरे, भलग हालिदेऊ न भोलि युट्युबमा भलग हालिदिएपछि सबैले त्यही भएर थाहा पाइहाल्नुहुन्छ नि।
सबैले भोलि अब सबैले हेर्नुहुन्छ, बुहारी भाउजूहरूले।
रातिको त अघि हालेको थिएँ मैले, तिमीले पोस्ट गरेको कति 11 मिनट मात्र भएको थियो मैले हेर्ने बेलामा।
हजुर।
त्यही बलगाले हुन्छ। आफ्नो ख्याल गर बाबु, 10 बजी 10:30 हुन लागिसक्यो, आराम गर। सबभन्दा आफ्नो स्वास्थ्य ठुलो कुरा हो। भोलि फेरि तिमीलाई नै समस्या आयो भने झन् झ्याउ हुन्छ कि।
हुन्छ दिदी, हुन्छ दिदी, हस्।
त्यसो भए त गिभिना बहिनी नि राम्रोसँग बुझ्यो उसले।
हजुर।
त्यही त, उसले बुझ्यो भने त सहजै हुन्छ नि। अब नहुनु थियो भइहाल्यो होइन। अब दुनियाँ दिवाना कमेन्ट गरेर यो फलानु थियो देशको थियो भनेर आरोप लाएर आक्षेप लाएर हुने केही पनि होइन कि बाबु, हो कि होइन भन त।
हजुर, उहाँले बुझाउनु
आफ्नो लेखान त जहाँसम्म थियो त्यति नै हुने हो। अब यस्तो बेलामा सहन त गाह्रो सबैलाई भएको छ नि। उसको ठाउँमा हामी हुन्थ्यौँ भने पनि हामीलाई धेरै असह्य हुन्थ्यो। हामी ब्याकग्राउन्डमा छौँ र त हामीलाई कति असह्य भएको छ होइन। त्यसरी दोष लगाएर कसैले पनि कमेन्ट नगरिदिनु होला, कसैले पनि भिडियो पोस्ट नगरिदिनु होला। जति पनि हुनुहुन्छ यहाँ 4000 भ्युवर्स हुनुहुन्छ, कसैले पनि कसैलाई दोष नदिनुहोस्, किनभने आफ्नो भावीमा जे लेखेको छ त्यही नै भोगेर आउने हो। किनभने हिजो एउटा प्रेमिकाको लागि प्रेमले ज्यान फालेको थियो, एउटा प्रेमको लागि प्रेमिकाले ज्यान फालेको देखिएको थियो। एउटा आज प्रत्यक्ष आफैले देखियो, एउटा आमाको लागि, एउटा जननीको लागि एउटा छोराले आफ्नो शरीर त्याग गर्यो, आफ्नो देहावसान भयो। त्यस्तो हुने छोराहरू पनि देखिनु रहेछन्। त्यस्तो गर्नुहोस्, त्यो यस्तो उस्तो भनेर आक्षेप लगाउने काम चाहिँ कसैले पनि नगरिदिनुहोस्। टिकटकहरूमा छतसुल्ला आएको छ त्यस्तो।
दिदी, टिकटकमा त त्यस्तै हो दिदी, अब कसले के भनिदिन्छ के भनिदिन्छ त्यस्तै आउँछ। अब त्यो त अब मान्छेहरूले बुझ्ने हो गरे।
बिचरा यस्तो हो नि त बाबु होइन, हामीले कसले देखेको छ र कसको भविष्य कसले देखेको छ र, हो कि होइन भन त। आज हामी दुई भाइ यसरी कुरा गरिरहेको छ, भोलि म केही हुन सक्छु, हो कि होइन भन त।
हो एकदमै।
त्यो कसैले पनि भावी देखेको छैन नि त, अरूलाई दोष लाएर हुने के, बिचरा त्यो ज्वाइँको के दोष छ र। त्यसरी कस्तो कस्तो कमेन्टहरू देखिरहेको थिएँ कि, अनि त्यो असह्य हुन्छ नि त बिचरा। भोलि ज्वाइँले देख्नु होला, बहिनीले देख्ला, अनि उनीहरूलाई नरमाइलो हुन्छ नि त।
हो दिदी, अब ठिकै छ, हामी यो लाइभ पनि नभनौँ, म फेरि भोलि रेकर्ड गरेर फेरि हामीले झ्याउँछ। अब गर्नेले गर्छन् दिदी, अब त्यो
ल ल बाबु ल, तिमीले आफ्नो केयर गर सबभन्दा। अब के अरे अनिलो छौ, खाना खाएको छैन, के अरे खाना हिजो अस्ति नुन खाएको छैन, गाह्रो हुन्छ, आराम गर है।
हुन्छ दिदी, हस् दिदी, हस्, धन्यवाद।
ल भोलि पर्सि कुरा गर्दै गरौँ। ल ल हुन्छ बाबु, ल टेक केयर।
ब्याक फलो दिएँ नि दिदी, मैले ब्याक दिइसकेँ तपाईँलाई।
मलाई
भएको कि नै ब्याक यहाँ हुँदै भएन त।
मेरो
मैले तपाईँलाई ब्याक दिएको छु नि।
हामी त अलरेडी साथी छौँ नि बाबु।
त नि त्यही भएर नहुँदो रहेछ कि म किन हुँदैन भने।
होइन, हामी पहिलादेखि नै साथी छ नि।
त्यही त नि दिदी। ल दिदी, है ल, धन्यवाद।
ल बाबु ल, आफ्नो ख्याल गर ल।
ल हस् दिदी, ल।
हस् ल बाबु ल।
अब म कसलाई लिउँ?
बुढेसकाल भयो, उमेर ढल्किँदै गऱ्यो, दुब्लाइहाल्छ नि, खाना रुच्दैन। उनीहरूलाई खाना पाउने भाइ नि त
अनि इङ्ग्लिस आमाको बच्चाहरू चाहिँ कतिजना हुनुहुन्छ?
तिनजना
तिनजना। बिहा गरिसक्नु भयो उहाँहरूले?
छ। एउटा उहाँ गएको छ, काममा गएको छ, जब कान्छो छोरो आर्मी
हजुर। ए आर्मी हुनुहुँदो रहेछ।
दाङमा छ अहिले। अनि माइलो छोरी यहीँ छ, ड्राइभर।
ए दाइ नमस्ते।
हेलो, नमस्ते।
आमालाई एकदमै खुसी बनाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो तपाईँहरूको भिडियो हेर्थेँ मैले दाइ, एकदमै रमाइलो लाग्यो है। यसरी नै आमालाई खुसी गराउनु होला।
ए हस् हस्, भइहाल्छ नि।
आमा भनेको अब भगवान् सरी होइन, उहाँलाई के राम्रो लाग्छ त्यो कुरामा चाहिँ एकदमै त्यो गर्नु होला।
आमालाई त मान्नुपर्छ सबैजनाले है।
हजुर हो, मलाई चाहिँ एकदमै खुसी लाग्यो आमालाई।
धन्यवाद।
आमालाई बिचरा लाइफमा राखेर छोराले है त्यो गर्नुपर्ने माया अनुभाव दाइमा एकदमै एकदमै दाइलाई रेस्पेक्ट गर्न चाहे है।
हजुर हजुर। हस्, धन्यवाद हजुर।
हजुर हुन्छ आमा, एकदमै राम्रो छोरा पाउनु भएको रहेछ, नत्र अहिलेको जमानामा आफै लाइफ बसेर आमा छोराहरू रमाउँछन्।
तिनवटा छोरा छ मेरो, तिनवटा छोरा छ।
मेरो कुरा सुन्नु न आमा, छोराहरू एक्लै नाच्छन्, छोरीहरू एक्लै नाच्छन्, तर तपाईँलाई त साथमा लिएर छोराले एउटा इङ्ग्लिस आमाको नाममा चिनाउनु भएको छ है। उहाँलाई चाहिँ एकदमै सलाम गर्न चाहन्छु म चाहिँ है।
त्यो भएर एकदम खुसी लाग्यो आमा तपाईँसँग कुरा गरेर। हुन्छ, नेक्स्ट टाइम पनि जोडिउँला आमा है त।
जोड्दै गर्नु।
कहिलेकाहीँ जोड्दै गर्नु होला, नबिर्सिनु होला होइन।
हुन्छ आमा, हुन्छ हुन्छ, एकदम भइहाल्छ।
यसो फुर्सद भएको बेलामा इङ्ग्लिस आमालाई सम्झिनु होला। म प्रार्थना गर्छु।
हस्, हुन्छ आमा, ल नमस्ते आमा, ल ल हस्, धन्यवाद जोइन गर्नुभयो।
ल, गुड नाइट।
एकदमै रमाइलो लाग्यो। अब आमाको चाहिँ मैले नि हेर्थेँ पहिला। हो यस्तै एकदमै आफ्नो छोराहरूले होइन आमाहरूलाई त्यो गर्ने माया कि एकदमै राम्रो हो। अब उहाँ अरूले त भन्नुहुन्छ होला लाइक भित्र त्यो लाइफमा लिएर बुढी आमालाई यस्तो उस्तो भन्ने हुन्छ, तर जे आमा बाबाले जे चाहनुहुन्छ त्यो चाहिँ गर्नुपर्छ कि है, गराउनुपर्छ। पछि रिग्रेट नहोस् होइन, पछि गएर हुन्छ नि त्यो रिग्रेट र हुन्छ नि त्यो रिग्रेट।